ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू। ल आज म महावीर पुनले यो शिक्षा मन्त्रालयको भएको यो केशर महलको बारेमा केही कुराहरू भन्दैछु। किनभने आज चाहिँ यो केशर महलको बास चाहिँ अन्तिम दिन हो। यहाँ मन्त्री भएपछि अहिलेसम्म चाहिँ यहाँ बास बसिएको थियो, तर आजदेखि चाहिँ सिंहदरबारमा सर्ने भन्ने चाहिँ हुकुम आएको हुनाले सिंहदरबारमा चाहिँ सर्दैछौँ। ल यो केशर महलको बारेमा सुन्नुहोस्। यो केशर महल भनेको यो केशर शमशेरको दरबार हो। आजभन्दा 130 वर्ष अगाडि त्यति बेलाको राणा प्रधानमन्त्री चाहिँ चन्द्र शमशेरले आफ्नो छोरा केशर शमशेरको नाममा बनाइदिएको यो के अरे दरबार हो। हेर्नुहोस्, उति बेलाको दरबार हो। र यो दरबारमा पहिला पनि शिक्षा मन्त्रालय धेरै वर्षसम्म बसेको हो र पछि सिंहदरबारमा बनेर चाहिँ सरेको हो। तर अहिले फेरि अस्तिको आन्दोलनपछि यहाँ सरेको थियो र अहिले अब हामी उता सर्दैछौँ। ल यहाँ जति पनि भाइ बहिनीहरू देख्नुहुन्छ, ऊ बहिनीहरू छन् यता, यता चाहिँ भाइहरू छन्, उता चाहिँ बहिनीहरू भाइहरू छन्। यो सबै चाहिँ यहाँ चाहिँ तयारी गर्ने, परीक्षाको तयारी गर्ने, उता पनि छन् बहिनीहरू भाइहरू। अब विभिन्न परीक्षाको, कोही लोकसेवाको परीक्षा, कोही चाहिँ के के को परीक्षा छ। अब विभिन्न किसिमको जागिर खाने परीक्षाको लागि चाहिँ गर्ने एउटा एकदमै राम्रो ठाउँ छ। कसैले यो परीक्षा चाहिँ को लागि तयारी गर्नेहरूले यस्तो ठाउँ थाहा छैन भने यहाँ आएर पढ्यो भने एकदम राम्रो चाहिँ शान्त वातावरण छ, पढ्नलाई चाहिँ राम्रो हुन्छ। ल अब म अरू कुराहरू म आफैले भन्दैछु। हेर्नुहोस्, यो ठुलो होटल, यो कति ताले हो? 24 ताले होटल। के होटल हो यसको नाम पनि थाहा छैन, त्यहाँ लेखेको पनि छैन। र यो दरबारमा बसेर चाहिँ मैले चाहिँ एउटा रुख पनि लगाएको छु। यो सबै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँ भएको यो रुखहरू चाहिँ पुरानो रुखहरू रहेछन्। आँपहरू मध्येमा यो एउटा आँपको रुख चाहिँ मरेको रहेछ। मैले चाहिँ यहाँ एभोकाडोको चाहिँ रुख चाहिँ लगाएको छु। पछि फल्ला र खालम। जे होस्, म यहाँ मन्त्री भएको थिएँ भन्ने कुराको एउटा सम्झना चाहिँ यहाँ छोडेको छु। ल हेर्नुहोस् यो लाइब्रेरीको कुरा। ल भाइ बहिनीहरूले पनि एकदम कोसिस गरेर पढ्दा तिमीहरूलाई चाहिँ एकदमै शुभकामना के भन्छ छ, कोसिस गरेर चाहिँ पढ्नु है। बहिनीहरू परीक्षाको तयारी गरिरहेको छन्। यहाँ मात्र होइन, यो त बाहिरपट्टि भयो, उतातिर पनि हेर्नुहोस् र यहाँ भित्रपट्टि पनि छ। ल म तपाईँहरूलाई भित्रको कुरा पनि देखाउँदैछु। यतातिर पनि भाइ बहिनीहरूले पढ्दैछन्। यसरी चाहिँ कोसिस गर्नुपर्छ भन्ने कुराहरू। र यो केशर लाइब्रेरीमा यता पनि पढ्ने भाइ बहिनीहरूले यसरी पढ्नेले चाहिँ जहाँ गएर पनि पढ्छन्। यसरी चाहिँ कोसिस गरेका छन्। एकदम राम्रोसँग कोसिस गर, जाँचको तयारी गर। अहिले नै बधाई छ सबैलाई र शुभकामना। ल यसरी चाहिँ परीक्षाको लागि तयारी गर्नुपर्छ। त्यो बाटो बाटो डुलेर चाहिँ कहाँ जागिर पाउँछ त, पाउँदैन। ल सबैलाई शुभकामना। बाहिरको चाहिँ यो यस्तो छ। ल हेर्नुहोस्, यो केशर लाइब्रेरीको यो बाहिरी भाग हो। एउटा ठुलो दरबार हो। दरबारमा बस्ने भाग्यमा लेखेर आएको रहेछ मैले। ल अलिअलि चाहिँ, तर आज छोटो समयको लागि शिक्षा मन्त्रालय चाहिँ आजदेखि सिंहदरबारमा सरेको छ। यो चाहिँ शिक्षा मन्त्रालयको यो मेरो अफिस रुमको ढोका हो। यो ढोका पनि एकदमै भयङ्कर ठुलो राम्रो छ। र यो मेरो अफिस थियो। ल हेर्नुहोस् यो भित्रको कहानी। ल यो उसमा केशर महलको यो भित्री भाग हो। यो त अस्ति पनि मैले देखाएको थिएँ। हेर्नुहोस्, एकदमै पुरानो दरबार, एकदमै ठुलो दरबार चाहिँ राम्रो दरबार हो। यसको भित्री भाग हेर्नुहोस्। म यो ठाउँमा मेरो बेड यहाँ थियो र आजदेखि दरबारको बास चाहिँ बन्द हुँदैछ। यी मेरो खाटहरू सबै, मेरो पोको पुन्तरोहरू सबै चाहिँ अब सिंहदरबारमा लैजानको लागि तयारी गरिरहेको छ। म सिंहदरबारमा नै बस्नेछु।